धानमा किरा लागेर हैरान बनाएको हुन्छ। गुबा खाने, पात खाने, अनि धानलाई बढ्न नदिने, अनि तलबाट धानको फेदहरू काट्ने, पातहरू पुरै काट्ने, यस्ता किसिमका समस्याहरू आउँछन्। र त्यसको केमिकल समाधान के हो र अर्गानिक विषादी कसरी बनाएर प्रयोग गर्न सकिन्छ, यी विषयमा आज हामीले चर्चा गर्नेछौँ। र हामीले के कस्ता कुराहरू हामीले अपनाइयो भने हामीले सजिलैसँग धानमा लागेको किराहरू मारेर धानलाई राम्रो उत्पादन गर्न सक्छौँ। यी हरेक विषयमा छलफल गरिनेछ। र अब हामी बुवा र म चाहिँ आज हाम्रो यहाँ बुवाको खेतमा एकदम किरा लाग्यो, हालिदिनु पर्यो भन्नुभयो। त्यसपछि हामी यो हाल्नको लागि हिँडिरहेका छौँ। अब हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिँदाखेरि यो नुबान भन्ने र तपाईँको यो डिक्लोरोवास 76% EC भन्ने तपाईँहरूले यो औषधि देख्नुभएको छ। र अर्को हाम्रो एग्रो अस्ट्रेलियन भन्ने पनि छ रिगर, त्यो हामीलाई नभए पनि हुन्छ, यति एउटाले पनि मजासँग काम गर्छ। र कुनै बेला हामीले किङ स्टार सहित त्यो मिलाएर हालिदियौँ भने राम्रो काम गर्छ है। त्यसपछि हामी यहाँ यसको तयारी गर्दैछौँ। यो एक ट्याङ्कीमा हामीले 30-35 ml हाल्ने गर्दछौँ। अब हामी यहाँ यसको तयारीमा छौँ। तपाईँहरूले यहाँ धान खेत पनि देख्दै हुनुहुन्छ। अहिले यो धानमा केही तलको गुबाहरू खाएको र बिचको भागहरू नै सुकेको मरेको देखिएको छ। र त्यसपछि यो समयमा यसको उपचार गरिएन, हालिएन भने धानहरू त्यत्तिकै भुस्सिने, नपसाउने, अगाडि नबढ्ने विभिन्न किसिमका समस्याहरू देख्नमा आउँछ। र अब हामीले पानी भर्दैछौँ। र यसको कसैले के गर्नुहुन्छ भन्दाखेरि सुरुमै औषधि पहिला टङ्कीमा हाल्नुहुन्छ, एकदमै गलत हो। तपाईँले सुरुमा औषधि टङ्कीमा हाल्नुभयो भने त्यो टङ्कीको नौजलमा छिरेर त्यो औषधि गोलिँदैन। त्यस कारणले पहिला अलिकति भाग जति तपाईँहरूले पानी मिक्स गर्नुहोस्, त्यसपछि बल्ल औषधि हाल्नुहोस्। र यसलाई अहिले हामीले 35 ml को दरले एक टङ्कीमा यो प्रयोग गरेका छौँ। र तपाईँहरूको अलिकति बढी किरा छ भनेदेखि तपाईँले 40-45 ml हाल्नुहोला, नत्र भने 30-35 ml ले काम गर्छ। र मैले अर्को रिगर पनि 5 ml यसमा हालिदिन्छु। त्यो 5 ml rigger मात्रै हाले पनि यसलाई काम गर्छ। त्यो तपाईँहरूको चाहिँ अलिकति नपाइन पनि सक्छ सबै ठाउँमा, तर यी औषधिहरू पाइन्छन् र अर्को औषधिहरू पनि छ मसँग, त्यसरी हामीले काम गर्न सकिन्छ। र यहाँ बुवाको धानमा अलि बढी समस्या देखिएको हुँदा मैले यो कम्बिनेसन मिलाएर दुईवटा औषधिको प्रयोग गरेको छु। कोही चाहिँ हाम्रो 5-6 ml हाले पुग्छ भने कोही 35, 40, 60 ml सम्म हामीले प्रयोग गर्नुपर्छ। र यसरी यो राम्रोसँग चाहिँ हातहरूमा पन्जा लगाउने, बुट लगाउने, शरीरमा एप्रोन लगाउने अनिवार्य गर्नुहोला, किनकि मैले अब यहाँ तपाईँको यो रिगर पनि थोरै हालेको छु यसरी कम्बिनेसनमा, किनकि मैले चाहिँ यो औषधि यो चाहिँ र भिडियोमा भोइस ओभर भोलिपल्ट गरेको छु। म एक दिन यी सावधानहरू नअपनाउँदा पुरै बिरामी भएँ र एक दिनभरि म सुतेँ, मेरो टाउको दुखो। त्यस कारणले गर्दाखेरि यो गल्ती हामीले गर्नुहुन्न। हातहरूमा अनिवार्य पन्जा, मास्क एकदमै सुरक्षित हुनुपर्छ। र अहिले मैले स्टिकरको प्रयोग गर्दैछु। अनिवार्य रूपमा हाम्रो धान खेतहरूमा त झन् अनिवार्य रूपमा हामीले प्रत्येक 16 लिटरमा 16 ml sticker हामीले प्रयोग, 1 लिटरमा 1 ml को दरले स्टिकर प्रयोग गर्नुपर्छ। स्टिकर प्रयोग गरिसकेपछि त्यो हामीले हालेको विषादी औषधिहरू मजासँग धानको पातहरूमा टाँसिने, धानले राम्रोसँग पिएच मिलाएर खान सक्ने, धानले एक्सेप्ट गर्ने, किराहरू मर्ने, किराको शरीरमा टाँसिने हुँदाखेरि हामीले स्टिकर अनिवार्य रूपमा यो बिखहरू भिटामिनहरूको लागि अनिवार्य स्टिकर हाल्नुपर्छ। तर फुल खेलिराखेको खेतीहरू, तरकारी खेतीहरूमा स्टिकर बढी हाल्नु हुँदैन, फुल झर्छ। यसरी अब हामीले राम्रोसँग चाहिँ औषधिलाई घोल्नुपर्छ। कुनै बेला हामीले कुनै औषधिहरू बाहिर भाँडोमा घोल्नुपर्ने हुन्छन्, बाक्लो खालको हुन्छन्, कुनै औषधिहरू भाँडोमा घोल्नु पर्दैन, डाइरेक्ट टङ्कीमा हालेर पानी हालिदिएपछि सजिलैसँग घुल्छ। यस्ता कुराहरू पनि तपाईँहरूले ध्यान दिनुहोला। यसरी धानमा अनेक प्रकारको किरा लगाइरहेको हुन्छ। तपाईँहरूले धेरै प्रकारका औषधिहरू त्यस्तो हालिराख्नु पर्दैन। किराको राम्रोसँग एक दुईवटा कम्बिनेसन, दुई किसिमको किराको, कोही लार्भाको र कोही भुसुना पुत्लाको, त्यो दुईवटा प्रकारको हुन्छ। त्यसपछि त्यो र भित्र पसेको, खेतीभित्र पसेको लार्भाको त्यस्तो पनि हुन्छ होइन।
कोही अलिकति रेड लेभलको हुन्छ, त्यो अलिकति हाल्नलाई हानिकारक हुन्छ, त्यसले धेरै राम्रो काम गर्छ। अब हामीले यो विषादीहरू प्रयोग गर्दाखेरि हामीलाई क्यान्सरहरू हुने सम्भावना, हाम्रा खाद्य चिजहरू अर्ग्यानिक नहुने हुन्छन्। त्यस कारणले मैले तपाईँहरूलाई के सल्लाह दिन्छु भनेदेखि हामीले जहिले पनि यो विषादीहरू जुन अब मैले तपाईँहरूलाई अर्ग्यानिक विधिहरू सिकाउँछु, अर्ग्यानिक विधि के हो त भनेदेखि साथीहरू, रुदिलो, खिर्रो, असुरो, पाती, सिस्नो, थोरै लसुन, प्याज, खुर्सानी अनि काँचो पात, यी चिजहरू, सुर्ती, यस्ता चिजहरूलाई एउटा कालो डरममा अथवा डरममा मजाले चाहिँ त्यसलाई हाल्नुहोस् होइन, अलिअलि थिचेर हालिदिनुहोस्, काटेर अथवा मसिनो काटेर थिचेर हालिदिनुहोस्। 7-8 दिनसम्म त्यसलाई चाहिँ बिर्को लगाएर मजासँग चाहिँ थोरै 2-3 लिटर 4 लिटर पानी हालेर त्यसलाई राखिदिनुहोस्। त्यो चाहिँ भाँडोमा आधीभन्दा थोरै बढी बनाए हुन्छ अथवा अलिकति हावा पनि रहने ठाउँमा पुरै नभर्नुहोस्। त्यसपछि त्यसलाई हजुरहरूले अनि त्यसबाट 4 लिटर भनौँ न 2, 2.5, 3 लिटर लाई 1 लिटर त्यो झोलमा अनि तपाईँको गौत पनि हाल्नु होला, यदि छ भने गाईको गौत, छैन भने भैँसीको गौत पनि अनिवार्य राख्नु होला। र अन्तिममा थोरै मट्टीतेल छ भने मट्टीतेल पनि अन्तिममा टङ्कीमा हाल्ने बेलामा हाल्नु होला र मजाले घोल्नु होला। किनकि मट्टीतेल भनेको एकदमै अर्ग्यानिक औषधि हो, त्यो उडेर जान्छ र किराको शरीरमा परिसकेपछि त्यसले किरालाई मार्ने बढाउने काम गर्छ। र त्यसरी बनाएको 1 लिटर झोलमा 4 लिटर पानी हाल्नु होला अथवा 5 लिटरसम्म पानी हाल्नु होला। धेरै पातलो भयो भने काम गर्दैन। त्यस कारण तपाईँले पातलो पातलोसँग अलिक कडा बनाएर हालिदिनु भयो भने फरक पर्दैन। त्यो कडा भए पनि फरक पर्दैन, त तपाईँको कम भए पनि फरक पर्दैन, त्यहाँ स्वास्थ्यलाई कुनै पनि असर पार्दैन। र त्यसमा पनि हल्का चाहिँ मास्क लाउनु होला, किनकि अलिक गनाएको हुन्छ र त्यसले स्वास्थ्यलाई असर पार्दैन र खेतीहरूमा पनि पुरै अर्ग्यानिक हुन्छ। र त्यसको हामीले प्रविधिबाट हामीले सजिलैसँग किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। हामीले गर्नुपर्ने वास्तवमा नेपालमा त्यही हो। हाम्रोमा पाती, असुरो, खिर्रो होइन, रुदिलो, यी सबै चिजहरू हाम्रोमा पाइन्छ। अनि तपाईँको निमको पातहरू यी सबै पाइन्छ। तिनलाई सही सही मात्रामा ठिक्क ठिक्क सबैलाई होइन अलिकति अलिकति मिलाएर हामीले गर्न सकिन्छ। त्यसरी मिलाएर गरिसकेपछि बल्ल हाम्रो यसरी चाहिँ नि सबै किराहरू मर्छन् र हामीले त्यसरी चाहिँ गर्न सकिन्छ। त्यसरी अर्ग्यानिक विधिबाट गर्दाखेरि अत्यन्तै राम्रो। हामी नेपालीहरूले नेपालमा यी विषादीहरू कोही कोही बाहेक जुन किरा फट्याङ्ग्रा लाई यस्ता कुराहरू छन्, अझ हामीले थोरै मोही पनि हालिदिन सक्यौँ भने त्यो मोहीमा पनि ब्याक्टेरिया हुन्छन् एकदम राम्रो खालको, त्यसले पनि खेतीहरूको भाइरसहरू लागेका कुराहरूलाई धेरै राम्रो गर्छ। भिटामिनको लागि तपाईँले गाईको दुध, भैँसीको दुध पनि हालिदिन सक्नुहुन्छ, त्यसैमा सँगै हालिदिन सक्नुहुन्छ, त्यसले भिटामिनको काम पनि गर्छ। यसरी हामीले काम चाहिँ आफ्नो गर्न सकिन्छ। तर यस्तो यो विषादीहरू जुन बजारमा किनेको पूर्ण रासायनिक विषादीहरूले हामीलाई धेरै ठुलो असर पार्छ भने हामीले गाउँघरमा त्यसरी सरल सहज तरिकाले हामीले काम गर्न सक्छौँ र हाम्रा त्यो घर बनाएको औषधि योभन्दा पनि धेरै राम्रो हुन्छ र किराहरू पनि पूर्ण रूपमा नियन्त्रण हुन्छन्। त्यसमा तपाईँहरूले अलिकति खुर्सानी, अलिकति लसुन प्याजको ऊ पनि त्यसमा हाल्नुपर्ने हुन्छ। थोरै छ भने मट्टीतेल पनि तपाईँले थोरै मिसाइदिनु भयो भने पुरो काम गर्छ, त्यो 100% अर्ग्यानिक बन्छ। त्यसरी मैले 1 लिटर त्यो झोलमा 4 लिटर पानी मिसाएर टङ्कीमा पातलो पातलो सरर पर्ने गरी हालिदिनु भयो। बाक्लै परे नि केही भएन, पातलो परे नि केही भएन, हल्का मास्क लाएर छरिदिएपछि त्यस्तो धेरै राम्रो हुन्छ। र यसरी आज मैले तपाईँहरूलाई धानमा लागेको किरा लाग्यो भने के गर्ने भन्ने छ। र अनिवार्य रूपमा यो अहिले पानी भयो, हामीलाई पानी पुरै तर्काउँदा हामीलाई 2-4 घन्टा लाग्ने भयो। त्यस कारणले मैले अर्को नौजलले टुप्पा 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 टुप्पामा हालेको छु। पानी सबै मारेर हालियो भने धानले राम्रो लिन्छ, तर सबै ठाउँमा त पानी मार्न सम्भव हुँदैन। अलि धान बढिसकेपछि अथवा यत्रैमा पनि हामीले टुप्पोमा मजाले भिज्ने गरी टुप्पो टुप्पोमा पर्ने गरी हाल्यौँ भने फरक पर्दैन। यसरी आज हामीले यहाँ चाहिँ काम गरेका छौँ। बुवाले यहाँ थोरै भिडियो खिचिदिनु भएको छ, मैले यो हालेको छु। यसरी हामीले धान खेतीमा किरा नियन्त्रण गर्न सक्छौँ। र मैले डाइरेक्ट बाँझोमा धान छरेको छु, त्यसको अपडेट पनि गर्नेछु। एग्रो चिरेनमा गएर अरू भिडियो हेर्दै राख्नुहोला, सब्सक्राइब गर्नुहोला। कृषकलाई चाहिने अनिवार्य कृषकलाई चाहिने कुराहरू यो युट्युब च्यानलमा पाइने हुँदा तपाईँ यदि कृषक हो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो आफ्ना परिवारहरूलाई सेयर गरेर जानकारी दिनुहोला। धन्यवाद। Thank you so much.